कुनै एक ठाउँमा एकजना कलाकार थिए जो मूर्तिकारले त्यो ठाउँमा चिरपरिचित थिए। निकै राम्रा र जस्ताको त्यस्तै मूर्ति बनाउन खप्पिस थिए। सबैले उनको कामको तारिफ र प्रशंसा गर्थे। सबैले तारिफ र प्रशंसा गर्दा निकै खुसी देखिन्थे उनी। सबैले राम्रो प्रशंसा गर्दा मनमा नै मक्ख पनि पर्थे उनी। समय चल्दै थियो, समय सँगसँगै उनको जीवन पनि अगाडि बढ्दै थियो। एक दिन दुई दिन गर्दा गर्दै जीवनकै उत्तरार्धमा उनी आइपुग्छन्। उनमा बुढेसकालले छाउँछ। अब त एक दिन मरेर जानुपर्छ भन्ने थाहा हुन्छ। तैपनि मर्न चाहेको भने हुँदैनन् उनी। अझै धेरै वर्ष बाँच्न चाहेको हुन्छन् र अन्तिम घडीमा अब त मलाई लिन यमदूतहरू आउँछन् भन्ने थाहा हुन्छ र उनी साह्रै चिन्तामा हुन्छन्। अन्तिममा उनको दिमागमा एउटा जुक्ति आउँछ, आफ्नो अनुहार जस्तै मिल्ने गरी 6वटा मूर्ति बनाउने र 6वटा मूर्तिको बीचमा आफू उभिने अनि 6वटा मूर्ति र आफू सहित गरी 7जना एउटै अनुहारको मान्छे बनेर उभिने, यस्तो योजना बनाउँछन् उनी। योजना अनुसार अगाडि बढ्छन्। केही समयपछि दुईजना यमदूत उनको घरमा आइपुग्छन्। यमदूतहरू यताउता हेर्छन्, 7वटा उस्तै अनुहार भएको मान्छे देख्छन्। उनीहरूलाई थाहा हुँदैन मूर्ति हुन् भनेर। एकछिन अलमलमा पर्छन्। 7जना मध्ये एकजनालाई लिनुपर्ने थियो, कसलाई लिने भनेर छुट्याउन सक्दैनन् र उनीहरू नलिएरै त्यहाँबाट फर्किन्छन्। यमदूतहरू यमलोकमा गएर यमराजलाई भन्छन्, हामीलाई त छुट्याउनै गाह्रो भयो, कसलाई लिएर आउने भनेर। उस्तै अनुहारका 7जना थिए, बडो मुस्किलमा पर्यौँ। ब्रह्माजीलाई भन्नु पर्यो, संसारमा उस्तै अनुहारका 7जना बनाएर पनि हामीलाई चाहिँ हैरानै भयो। एउटा भन्ठानेर गएको अर्कै पर्ने हो कि भनेर फर्क्यौँ। यमराजले ती यमदूतहरूको कानमा खुसखुस गरेर केही भन्नुभयो र ती यमदूतहरू फेरि पृथ्वीलोकमा मूर्तिकारको घरमा आइपुग्छन्। मूर्तिकार फेरि जुनसुकै बेला पनि आफूलाई लिन यमदूतहरू आउन सक्छन् भनेर आफ्ना सबै काम सकेर मूर्तिको बीचमा उभिएका हुन्छन्। यमदूतहरूलाई अब चाहिँ थाहा भइसकेको हुन्छ, यिनै मूर्तिको बीचमा नै हामीले लिएर जाने मान्छे छ भनेर। यमदूतहरूले सुन्ने गरी भन्छन्, हेर्नुहोस्, यमदूतको जागिर खाएपछि यति घुम्यो यो ब्रह्माण्ड, तर यति राम्रो मूर्ति बनाउने मान्छे हामीले अहिलेसम्म भेटेका थिएनौँ। यदि भेटायौँ भने उसको खुट्टामा ढोग्ने थियौँ। यो सुन्ने बित्तिकै मूर्तिकारले ओहो मेरो प्रशंसा भयो भन्दै प्रफुल्ल भएर हजुर मैले बनाएको भनेर ती मूर्तिहरूको बीचबाट निस्किन्छन् र त्यसपछि यमदूतहरूले मूर्तिकारलाई समाएर यमलोकतिर लिएर जान्छन्। कहिलेकाहीँ मान्छेलाई प्रशंसाले बिगार्छ। कसैले तपाईँको राम्रो प्रशंसा गरेको छ भने सोच्नुहोस्, उसले प्रशंसा गर्नुको पछाडि उसलाई पक्कै पनि केही न केही फाइदा भएको हुनुपर्छ। एकछिन त तपाईँलाई सबैभन्दा धेरै खुसी मिल्न सक्छ, मन प्रफुल्ल हुन सक्छ, तर दीर्घकालीन घाटा वा फाइदा के हुन्छ त्यो चाहिँ तपाईँले बेलैमा सोच्नुपर्ने हुन्छ। यस कथामा पनि ती मूर्तिकारले आफ्नो जीवनको अन्तिम घडीमा पनि आफू अझै बाँच्न चाहेको हुन्छन् र यमदूतहरूले पनि नलगोस् भनेर मूर्ति बनेर उभिन्छन्। तर यमदूतहरूले उनको प्रशंसा गर्दा उनी चुप भएर बस्न सक्दैनन्, निकै खुसी भएर प्रफुल्ल भएर अगाडि आउँछन्। त्यसकारण कहिलेकाहीँ कसैले राम्रो भनेर प्रशंसा गर्दा तपाईँ मक्ख नपर्नुहोला, बरु चुप भएर बस्न सक्नुहुन्छ। साथीहरू, आज मैले मान्छेलाई प्रशंसाले बिगार्छ शीर्षकको यो कथा वाचन गरेँ। कथा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै कथा हेर्न सुन्नको लागि हामीसँग जोडिँदै गर्नुहोला। नमस्कार।